दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, संगीतकार, लुकेको एउटा आवाज, लुकेको एउटा प्रतिभा सुरेश राई। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
एकदम ठिक छ।
सुरेश राईको यो साङ्गीतिक यात्रा जुन हिसाबले अहिले चलिरहेको छ, जुन खालको एउटा पहिचान छ, सुरुवातमा पूर्वको एउटा गाउँमा जन्मिनुभयो भोजपुर जिल्लाको, होइन? त्यो बालापन, पढाइ लेखाइ, हुर्काइ कहाँ कसरी बित्यो, थोरै अलिकति बताइदिनुहोस् न।
भोजपुर जिल्लाको हतुवागढी वडा नम्बर 4 मा जन्मेको। म सुरुमा प्रावि लेभल चाहिँ श्रीकालिका प्रावि हाम्रै गाउँमा, त्यहाँ 5 कक्षासम्म अध्ययन गरेँ।
हजुर,
त्यस पछाडि सगरमाथा माध्यमिक विद्यालयमा माध्यमिक तहको पढाइ मैले त्यहाँ सकाएँ। अब बालापनको कुरा गर्नुहुन्छ भने बालापनको कुरा गर्दाखेरि अब त्यही त हो, गाउँठाउँमा घाँस दाउरा, गोठालो, मेलापात, अनि त्यसरी नै दिनहरू बिताएँ।
मेलापात,
हजुर, उकाली ओह्राली, हजुर हजुर हजुर।
उकाली ओह्राली गर्दै दिनहरू यसै गरी बिते। जब कलाकार बन्छु भनेर यहाँले सोच बनाउनु भयो, यहाँको पहिलो गीती एल्बमको रूपमा जुन बजारमा आयो या रेडियो नेपालमा गएर गाउनुभयो, कुन थियो यहाँले जुन पहिलोचोटि गाउनुभएको गीत याद छ यहाँलाई?
50 सालतिर मैले एसएलसी दिइसकेपछि अलिकति अब क्याम्पस त पढ्नलाई अलिकति समस्या थियो। अनि गाउँमै तपाईँको खेतीपाती गर्न थाल्यो। बिचमा त्यही ब्रेक टाइम हुँदाखेरि त्यही समयबाट गीत सङ्गीतमा अलिकति लगाव बढ्न थाल्यो। त्यतिखेर रेडियो सुन्ने प्रचलन थियो गाउँघरमा।
हजुर।
गाउँघरमा रेडियो सुन्दा सुन्दै आफूलाई पनि गीत गाउने कता कताबाट एउटा रहर चल्यो। त्यसपछि तपाईँको साथीहरूसँग एउटा टिम बनाइयो, एउटा सांस्कृतिक समूह बनाइयो। त्यस पछाडि देउसी भैलो कार्यक्रम आयोजना गर्ने कार्यक्रमहरू अनि वल्लो गाउँ पल्लो गाउँ देउसी भैलो कार्यक्रमहरूमा गीत गाउने, नाच्ने, त्यतिकै गर्दा गर्दै तपाईँको गीत रेकर्ड गर्ने एउटा, म पनि गीत रेकर्ड गराउँछु भन्ने एउटा त्यो खालको मानसिकता बढ्दै गयो।
हजुर।
अनि पछि तपाईँको संयोगवश 2055 सालमा रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटा थियो, हाम्रो नजिक भनेको त्यही हो। त्यहाँ एउटा राई बान्ता भाषाको एउटा गीत रेकर्ड गर्ने अवसर एकजना मेरो बडा हुनुहुन्छ गीत लेखक, अहिले उहाँ रिटायर हुनुभयो, प्रधान अध्यापक पनि हो उहाँ, मानबहादुर खामलुङ राईलाई बिर्सिन सक्दिनँ म।
हजुर।
उहाँको शब्द अनि हाम्रो एकजना रेडियो नेपालमा श्यामराज राई दुब्देङाङ भन्ने एकजना मामा हुनुहुन्थ्यो। अनि उहाँहरूको दुईजनाको सहयोगमा बान्ता भाषाको गीत मैले रेकर्ड गरेँ रेडियो नेपाल धनकुटामा। अनि त्यो व्यापक तपाईँको त्यो बेलाको हिट पनि भयो।
आहा,
अनि धेरै मान्छेले फरमाइस गर्ने अनि धेरै मान्छेहरूले सुन्ने पनि गरे। त्यहाँबाट तपाईँको रेकर्डिङ एउटा गीत रेकर्ड गरिसकेपछि अर्को पनि गरौँ अनि अर्को पनि गरौँ भन्ने खालको एउटा त्यो
हुटुटी आयो।
हुटहुटी आयो। अनि पछि तपाईँको काठमाडौँमा आएँ। काठमाडौँ आइसकेपछि तपाईँको 60 सालतिर म्युजिक नेपालमा 6वटा गीतको मैले एउटा एल्बम पनि गरेँ, भोजपुर बजार भन्ने एल्बम गरेको थिएँ मैले।
आहा, रेडियो नेपालको प्रसारण केन्द्र धनकुटाबाट पहिलोचोटि यहाँले गीत रेकर्ड गराएँ भन्नुभयो। एक टुक्का आम दर्शकको लागि त्यो गीत सम्झना छ भने कृपया।
त्यो चाहिँ बान्दा भाषाको सबैले बुझ्नुहुन्न होला होइन, तैपनि म थोरै गुनगुनाउँछु।
हस् हस् हस्।
त्यो चाहिँ यस्तो छ। बढे बढे मिनाङ्ना ओ खाइसात सिन्नानन् आम्चक आम्चक कोनमा सगा डेकी त छिन्याङ ए हो डेकी त छिन्याङ। यो एउटा गीत थियो, मैले 55 सालमा मेरो जीवनकै पहिलो रेकर्डिङ गीत हो यो।
हजुर हजुर।
अनि यो अहिले युट्युबमा मैले स्टुडियो किङमा पछिल्लो समयमा रिभोकल गरेर मैले आफ्नै YouTube channel Suresh Rai YouTube च्यानलमा त्यो गीत पनि राखेको छु।
ए राख्नु भएको छ। ए हस्। पछि काठमाडौँ आएपछि म्युजिक नेपालमा 4-5वटा गीतहरू सङ्कलन गरेर एल्बम पनि निकाल्ने भन्नुभयो, कस्तो रह्यो त्यो?
हजुर, एल्बम गरेँ। हजुर, त्यो एल्बम राम्रै थियो, तर अब त्यतिखेरको अब नयाँ नयाँ मान्छे अब अहिले बुझ्दाखेरि नयाँ मान्छेहरूलाई चाहिँ अलिकति क्यासेट कम्पनीहरूले पनि अलिकति कम प्राथमिकता दिने, अनि त्यसले गर्दाखेरि त्यो गीतहरू राम्रो हुँदा हुँदै पनि अन्तिममा चाहिँ नि त्यो क्यासेट उत्पादन गर्ने कम्पनी नै अब त्यो गायब भइदिएको अवस्था हो।
हजुर,
गीत खोज्दै आउने मान्छेहरूले कहाँ खोज्ने भन्दाखेरि क्यासेट कम्पनी नै छैन, नभएपछि त्यो पनि अब एक प्रकारको मेरो दुर्भाग्य पनि हो, अवस्था त्यस्तो भयो।
अवस्था त्यस्तै रह्यो।
अनि गीत बजारमा मान्छेहरूको डिमान्ड अनुसार पुग्न सकेन।
कलाकार बन्ने त्यो हुटुटी, त्यो प्रेरणा, त्यो सरसल्लाह होइन, आवाज तिम्रो राम्रो छ, तिमी गायक बन्नुपर्छ भन्ने त्यो सत्प्रेरणा ऊर्जा कहाँबाट कसरी मिल्यो, कसले दियो त्यो?
खासै अब प्रेरणा त गीत गाउँदै जाँदाखेरि तेरो स्वर मिठो छ है भन्ने मान्छे त एकाध हुनुहुन्थ्यो, तर अरूको प्रेरणा भन्दा पनि यो मुख्य प्रेरणा रेडियोलाई मान्छु।
अह।
त्यतिखेर बुवाले रेडियो किन्नु भएको थियो। रेडियो किनिसकेपछि रेडियोहरू बहुत सुन्ने गरिन्थ्यो। त्यतिखेर त रेडियो सुन्ने पनि तपाईँको एकदमै भाग्यमानी मान्छे मान्नुपर्छ। रेडियो त्यति कम हुन्थ्यो पहिला, अब पछिल्लो समयमा त व्यापक भयो। सुरु सुरुमा रेडियो सुन्ने भनेको पनि एकाध घरमा मात्रै हुन्थ्यो। रेडियोबाट गीतहरू बज्थे, ती गीतहरूलाई हुबहु कपी गरिन्थ्यो, गाइन्थ्यो। त्यसरी त्यसरी अब गाउँदै जाँदाखेरि गीत सङ्गीतप्रतिको एउटा लगाव झन् बढ्दै गयो। अनि पछि अब सिक्न पनि पर्ने रहेछ भन्ने खालको एउटा कुरा पनि आयो। पछि सिकियो पनि, झन् झन् सिक्दै जाँदाखेरि त्यो चाहिँ तपाईँको अनुभव भनेको चाहिँ बढ्दै बढ्दै जाने, झन् अझ रसिलो हुँदै गयो।
अझ रस बस्दै गयो,
त्यसरी गर्दै गर्दै अब अहिलेसम्म निरन्तर अब आफ्नै हिसाबले अहिलेसम्म अगाडि नबढे पनि निरन्तर रूपमा लागिराखिएको छ भनौँ।
अगाडि बढिएको छ, कर्म गर्न छोडिएको छैन।
हजुर, छोडिएको छैन। हजुर
यति बेला एउटा यहाँको आवाजमा अब हुन त विशेष गरी पूर्वका लोकगीतहरू, ती मारुनी, हाकपारे, पालामाहरू, धेरै किसिमका सांस्कृतिक गीतहरू छन् होइन।
हजुर हजुर हजुर।
यहाँको आफ्नै सङ्कलनमा रहेको कुनै त्यस्तो यहाँलाई मन छुने खालको आम दर्शकले धेरैभन्दा धेरै रुचाइदिनु भएको गीत यति बेला हामी सुनाउन चाहन्छौँ आम दर्शकको लागि।
त्यति खासै अब दर्शकले रुचाउनु भएको गीतहरू त खासै छैन। भर्खरैको अस्ति 3-4 महिना अगाडिको एउटा गीत, एउटा पूर्वेली लोकगीत, त्यो हल्का गुनगुनाउँछु।
हस् हस्।
त्यो चाहिँ गायिका विनुषा बहिनीसँग मैले गाएको छु। मखमली चोली मखमली चोली मखमली चोली मखमली चोली, जुन जस्तो मुहार तिम्रो मोहनी बोली, जुन जस्तो मुहार तिम्रो मोहनी बोली। यो चाहिँ भर्खरै 2-4 महिना अगाडि रिलिज भएको गीत हो यो चाहिँ। हजुर
धेरै धेरै धन्यवाद छ यहाँलाई। साह्रै मिठो आवाज, यहाँको गायकी, सङ्गीतप्रतिको लगाव, अध्ययन, धेरै कुराले पनि परिपक्व कलाकारमा हुनुपर्ने धेरै कुराहरू यहाँमा पाउँछौँ हामी होइन।
हजुर हजुर हजुर
वर्तमान गीत सङ्गीतको जुन धारा प्रवाह एक किसिमको रफ्तारमा जो अहिले अगाडि बढिरहेको छ, यहाँहरू जस्ता एउटा मौलिकपन होइन, आफ्नोपनमा चाहिँ ध्यान दिएर गीत गाउने, सिर्जना गर्ने कलाकारहरूलाई चाहिँ अलिकति छोडेर अगाडि बढेको हो अहिलेको प्रवाहले, के लाग्छ यहाँलाई?
हजुर। समय परिवर्तनशील छ, त्यही भएर अब केही कुराहरू चेन्ज आउनुपर्छ भन्ने मानसिकता राख्छु म पनि। तर अब कतिसम्म चेन्ज हुने, कतिसम्म गर्ने भन्ने कुराहरू चाहिँ छन्। अब सङ्गीतमा अब धेरैवटा धारहरू छ। अब हामी आफ्नो धारमा छौँ, तपाईँ आफ्नै धारमा हुनुहुन्छ। हामीले आफ्नो धार छोडिएका छैनौँ, यस मानेमा हामी सही पनि छौँ। र कसैले अर्कै धारबाट अगाडि बढिरहनु भएको छ, कोही अर्कै धारबाट अगाडि बढिरहनु भएको छ, त्यो अर्थमा चाहिँ सबैजना जान पाउनुपर्छ भन्ने मेरो मान्यता हो। तर सङ्गीतको मूल धार चाहिँ के हो र सङ्गीत भनेको के हो भन्ने बुझ्न चाहिँ सबैले जरुरी छ।
जरुरी छ।
हजुर हजुर
अत्यन्त सान्दर्भिक कुराकानी गरिरहेका छौँ हामी। विशेष गरी एउटा संस्कृतिको धनी क्षेत्र पूर्व भेगमा धेरै लोकगीत सङ्गीतको चाहिँ एउटा उर्वर भूमि भनेर पनि हामी चिन्छौँ, बुझ्छौँ होइन।
हजुर हजुर
त्यहाँ धेरै राई, लिम्बू, किराँत, मुन्दुम सङ्गीत संस्कृतिको छुट्टै आफ्नो एउटा पहिचान छ।
हजुर
अब सोरठी, मारुनीहरू, हातपारेहरू, यहाँले बुझेको पूर्वेली लोकगीत सङ्गीतभित्र कस्ता कस्ता गीतहरू सङ्गीतहरू पर्छन् यहाँलाई अनुभव भए अनुसार?
हजुर। विशेष गरी पूर्वेली गीत सङ्गीतहरूमा तपाईँको साकेला भयो, त्यस पछाडि पालाम, हाकपारे, ख्याली, हुर्रा, मारुनी, सङ्गिनीहरू पनि छन्। अनि यिनी नै सङ्गीतहरू चाहिँ विशेष गरेर पूर्वेली सङ्गीत अन्तर्गत पर्छन् जस्तो लाग्छ मलाई चाहिँ। र अहिले हामीले गर्दै गरेका गीतहरू पनि यिनै सम्बन्धित छन्।
हुन त हिजोका दिनमा यहाँले रोदीघरहरूमा, गजलहरूमा पनि काम गर्नुभयो, वाद्यवादक कलाकारको रूपमा, गायकको रूपमा। अहिले एउटा स्टुडियोमा एउटा प्राविधिक पाटोमा काम गरिरहनु भएको छ। धेरैजसो कलाकारहरूले भन्नुहुन्छ जसले लगानी गर्छ गीतमा, गीत बनाउँछ होइन, उहाँहरूको लगानी चाहिँ त्यति सुरक्षित भए जस्तो लाग्दैन। प्राविधिक पाटोमा काम गर्ने संगीतकार, वाद्यवादक, रेकर्डिस्टहरू होइन, ध्वनि सम्मिश्रण गर्ने कलाकारहरू, उहाँहरूले त पारिश्रमिक पाइरहनु भएको हुन्छ, तर अप्ठ्यारो मार्का भनेको चाहिँ जो लगानीकर्ता छ होइन, उहाँलाई मात्रै हो भन्ने खालको पनि धेरै कलाकारहरूको एउटा भनाइरहेको हामी पाउँछौँ। यो विषयमा यहाँको धारणा के छ? सहमत हुनुहुन्छ यो कुरामा?
गीत सङ्गीतमा लागेर बाँच्नलाई मुस्किल मुस्किल पनि छ, तर निरन्तर रूपमा साधना गरेर अलिकति यही क्षेत्रमा आफ्नो करियर बनाउँछु भनेर मेहनतका साथ लाग्ने मान्छेको लागि चाहिँ भविष्य पनि उज्जवल पनि छ फेरि। तर सामान्य ढङ्गले एउटा यो सौकको हिसाबले, रहरको हिसाबले म गीत गाउँछु अनि एक दुईवटा गर्छु भन्ने हिसाबले मात्रै लाग्यो भने त्यो चाहिँ अलिकति गाह्रो विषय पनि हुनसक्छ।
एक दुईवटा गर्छु,
नत्र अलिकति साधना गरेर, अलिकति मेहनत गरेर सङ्गीतलाई नै आफ्नो करियर बनाउँछु भन्ने हिसाबले लाग्यो भनेदेखि त्यसमा केही सम्भावनाहरू देखिन्छ।
भविष्य उज्जवल छ, त्यसमा लगाव, साधना, मेहनत होइन, निरन्तरको प्रयास, कर्ममा दत्तचित्त भएर लाग्नु पर्यो। यहाँको भनाइ यो रह्यो।
भविष्य उज्जवल छ तपाईँको। अब भलै सुपरस्टारै नहोला, देशभरि का मान्छेले चिन्ने कलाकार नहोला, तर पनि एउटा गीत गाएर खान सक्ने, बाँच्न सक्ने हैसियत चाहिँ राख्न सक्छ।
कलाकारिता गरेर बाँच्न सक्ने हैसियत। अत्यन्त सान्दर्भिक कुरा गरिदिनु भयो। फेरि पनि एउटा गीत सुनाउँछौँ आम दर्शकको लागि यति बेला यहाँको सुमधुर आवाजमा, फेरि कुराकानीलाई जोड्दै जानेछौँ।
हुन्छ। लोकगीतमै एउटा रस पनि हुन्छ कि वास्तवमा। हाम्रो मेन सङ्गीत, हाम्रो मुख्य सङ्गीत भनेकै लोक सङ्गीत हो, म त्यसरी मान्छु। एउटा गीत केही वर्ष अगाडि गरेको थिएँ, पूर्वेली गीतै हो, मेरो पूर्वेली गीतै बनाइरहेको छु।
हस्,
एउटा छोटो छोटो टुक्का। पिपलो छाया, पिपलो छाया, चोखो छ यो मन कान्छीलाई देऊ न माया, चोखो छ यो मन कान्छीलाई देऊ न माया। यो चाहिँ केही वर्ष अगाडि गायिका बहिनी करुणा राईसँग गाएको गीत हो मैले।
हजुर,
हजुर, यो पनि मेरो युट्युब च्यानलमा तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ, पिपलु छाया।
पिपलु छाया।
हजुर,
हस्, धेरै धेरै धन्यवाद छ। अत्यन्त मिठा मिठा संवाद, साङ्गीतिक संवाद गर्दै हामी अगाडि बढिरहेका छौँ। एउटा कलाकार र एउटा सिर्जना लोकप्रिय हुनु र चर्चा कमाउनुमा कतिको अन्तर पाउनुहुन्छ यहाँले?
लोकप्रियता बन्नु र चर्चित हुनु मेरो विचारमा एउटै कुरा हो। अब सृजनाले चर्चा पाउनु र व्यक्तिले लोकप्रियता पाउनु लगभग लगभग एउटै कुरा हो। सृजना राम्रो भएपछि व्यक्तिले पनि चर्चा पाउने हो, त्यो सृजनाले पनि चर्चा पायो र व्यक्तिले पनि अवसर पायो।
जस्तो कि चर्चा एउटा खहरे खोला जस्तै हो, केही समय बढेर आउँछ र फेरि उसले आफ्नो हैसियतमा फेरि फर्किन्छ। खहरे खोला धेरै बेरसम्म गडगडाएर बगिरहँदैन, सदाबहार हिम नदी बगिरहन्छ भन्ने खालको एउटा धेरै कलाकारको भाष्य पनि छ। यसलाई यहाँले कसरी लिनुभएको छ?
भाइरल त खरे बेल भनिसक्नुभयो, त्यो त्यसैमा तपाईँको प्रश्नमै उत्तर छँदैछ। त्यो भाइरल भनेको तपाईँको क्षणिक हो, वास्तवमा क्षणिक, 2-4 दिन चल्यो, भोलि पर्सिबाट हराउनु पनि सक्छ। तर लोकप्रियता यस मानेमा म चाहिँ के भन्छु भने लोकप्रिय बन्नु भनेको चाहिँ तपाईँको त्यसमा अथक साधना, अथक मेहनत र निकै वर्षको त्यसमा सङ्घर्ष, साधना
त्यो पछिको परिणाम हो, उपलब्धि हो, जो चाहिँ जनमनमा बसिरहन सक्छ।
पछिको उपलब्धि हो, त्यो उपलब्धि जस्तो लाग्छ। हजुर हो। अनि भाइरल भनेको त तपाईँको त्यो क्षणिक चर्चा भनेको तपाईँको क्षणिक चर्चा नै हो, त्यो तपाईँको क्षणमै तपाईँको त्यो लिप्त भइजान्छ, त्यो हराइजान्छ। 2-4 महिना चल्ला, अब अर्को 2-4 महिनापछि त्यो मान्छेलाई त्यो फलाना भनेको त को पो हो भन्ने खालको एउटा हुन्छ नि, मान्छेलाई अलिकति त्यो याद नहुने, याद गर्न गाह्रो हुने विषय बन्न सक्छ।
कतिपय कलाकार जो लगानीकर्ताहरू हुनुहुन्छ गीत निकाल्ने होइन, उहाँहरूले भन्नुहुन्छ अहिले नेपालमा यहाँले भने जस्तै गाह्रो भनेको चाहिँ लगानीकर्ता जसले गीत निकालेर रेकर्ड गरेर आय आर्जन गर्छु भन्ने हुन्छ नि, उहाँहरूलाई हो।
हजुर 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 हजुर
अब यहाँले त रेकर्ड गरेको गीत टेक लिएको सङ्गीत गरेको पैसा त स्टुडियोले त त्यत्तिकै गरिदिँदैन होइन।
हजुर गरिदिँदैन,
यहाँहरू सबैको लगभग लगभग पारिश्रमिकहरू मिल्छ।
मिल्छ मिल्छ।
गाह्रो भने चाहिँ त्यो लगानीकर्तालाई छ। प्राविधिक पाटोमा काम गर्नेहरू सबैको राम्रै छ, म्युजिक भिडियो गर्ने, सङ्गीत भर्ने, मास्टरिङ गर्ने होइन, बाजागाजा हाल्ने, यो भनाइमा यहाँ सहमत हुनुहुन्छ?
हजुर हजुर होइन, यो सही भन्नुभयो। हामी जस्तै स्टुडियो किङमा म एउटा टेक्निसियनको हिसाबले हामी जति पनि कामहरू आउँछन् होइन, अब प्रोड्युसरले लगानी गरे हुन्छ, अब नाम चलेका कलाकारहरूले गाउन लगाउनुहुन्छ, उहाँहरूले पनि पारिश्रमिक दिनै पर्यो। अब मोटामोटी उहाँहरूले अब एउटा गीतको अब 1 लाख रुपियाँ लगानी गरेर तयार गर्नुहुन्छ, अनि त्यसको प्रतिफल चाहिँ न्यून हुन्छ।
छ
त्यो प्रतिफल आउँछ जस्तो मलाई खासै लाग्दैन, किनभने अब युट्युबको जमाना हो, ग्यारेन्टी छैन।
चल्छ नि भन्ने ग्यारेन्टी नि त छैन नि सुरुमा गीत गर्दा साथै होइन,
कसै कसैको सृजनाहरू, कुनै कुनै सृजनाहरू चाहिँ त्यो राम्रो सृजना भयो भने त्यसबाट चाहिँ केही आउन सक्ने सम्भावना पनि हो, तर सबै गीतहरूमा त्यसरी सम्भावना छैन। किनभने युट्युबमा राम्रोसँग गइदियो भनेदेखि त्यसबाट प्रफिट लगानीकर्ताले पाउने हो। अब युट्युबमा राम्रो गइदिएन भनेदेखि त्यो तपाईँको
रहरमै मात्रै सीमित
रहरमै मात्रै सीमित हुन्छ। अनि फेरि अर्को कुरा के पनि जोड्न चाहन्छु भने म म्याक्सिमम् नेपाली सङ्गीत बजार भनेको रहरियाहरूले गर्दाखेरि चलेको छ। जस्तै मलाई एउटा गीत गर्न मन लाग्यो, म यति लगानी गर्छु, म आफै लगानी गर्छु, फलानाले गाउन लगाउँछु, फलानाले गाइसकेपछि मेरो गीत पनि त अलिक चल्ला भन्ने हिसाबले एउटा रहरले गर्दाखेरि त्यो रहरले गर्दाखेरि उहाँले लगानी गरिरहनु भएको छ।
फलाना गायिका राख्छु, फलानु अभिनय गर्ने राख्छु,
अनि उहाँहरूकै लगानीले अब नाम चलेका सिङ्गरहरूले पारिश्रमिक पनि पाइरहनु भएको छ। गीत चल्यो भनेदेखि विभिन्न देश विदेशमा गएर उहाँहरूले स्टेज सोहरू पनि त्यही गीतको माध्यमबाट उहाँले पाउनुहुन्छ। तर लगानी गर्ने मान्छेको लगानीको चाहिँ त्यो लगानी उठ्छ भन्ने कुराको चाहिँ त्यो कुनै एउटा ग्यारेन्टी छैन।
ग्यारेन्टी छैन।
कुनै गीत चल्न पनि सक्छ, चल्यो भने लगानी आयो पनि, लगानी उठ्यो पनि, तर सबै गीत एकै नासे त्यसरी चल्छ भन्ने चाहिँ कुनै ग्यारेन्टी नै छैन, भन्नै सकिँदैन।
यति बेला एउटा गीत फेरि पनि आम दर्शकको लागि, लगभग कार्यक्रमको उत्तरार्धतिर पनि छौँ हामी, धेरै कुराहरू अझ सङ्गीतका विषयमा जोड्दै जानेछौँ। फेरि पनि एउटा गीत सुन्छौँ यहाँको आवाजमा हामी।
लहमा लह धानै र झोल्यो तारी है खेतैमा, तारी है खेतैमा, नजरै लाए सोल्टिनी तिमलाई पहिलो भेटैमा, पहिलो भेटैमा, हतुवा गाडी घोडेटार बजारमा, हतुवा गाडी घोडेटार बजारमा, नजरै लाए सोल्टिनी तिमलाई हौ लाखौँ हजारमा, रोजेको मैले सोल्टिनी तिमलाई लाखौँ हजारमा।
आहा, धन्यवाद छ। आफू जन्मिएको ठाउँ हतुवागढीलाई समेटेर बनाउनु भएको रहेछ होइन।
हजुर, मेरो यो लगभग 6-7 वर्ष अगाडिको गीत हो।
यहाँले भन्नुभयो अघि गीत गर्दैमा चल्छ नै भन्ने पनि छैन, अब चल्यो भने त लगानीकर्ताको आउला होइन जुन भन्नुभयो।
हजुर
यसैमा रहेर, किनकि त्यहाँ त धेरै कलाकारसँग यहाँ घुलमिल हुनुहुन्छ, उहाँहरूको टेक लिनुहुन्छ, आवाज लिनुहुन्छ, त्यो कम्पोजिसनमा भिज्नुहुन्छ त्यहाँ होइन, विभिन्न किसिमका म्युजिकहरू जोडतोड गर्नुहुन्छ।
हजुर।
एउटा गीत राम्रो बन्नको लागि हुन त त्यसको लय, त्यसमा समाहित हुने शब्दहरू होइन, गायकीपन, धेरै कुराहरू अब्बल त हुनु पर्यो नै। एउटा प्राविधिक पाटोमा पनि यहाँ काम गर्ने कलाकार भएको हिसाबले थप त्यसमा के के कुराहरू भइदियो भने त्यो गीत अझ मजबुत बन्न सक्दो रहेछ, त्यो अनुभव यहाँलाई पक्कै पनि छ। यहाँलाई भएको अनुभव चाहिँ एउटा गीत अब्बल बन्नको लागि होइन, चल्नु नचल्नु आफ्नै ठाउँमा छ, तर त्यो गीत सुन्दा राम्रो बन्नको लागि के कस्ता कुराहरूको आवश्यकता पर्ने रहेछ?
समग्रमा एउटा गीत राम्रो हुनुमा तपाईँको मेन कुरो गीतको शब्द पनि राम्रो हुनुपऱ्यो, अनि सङ्गीत राम्रो हुनुपऱ्यो, अनि शब्द सङ्गीत राम्रो भइसकेपछि सङ्गीत संयोजनका कुराहरू आए, सङ्गीत संयोजन पनि उत्तिकै दमदार हुनुपऱ्यो। अनि ती तिनवटा पाटो सकिसकेपछि जब रेकर्डिङको बेलामा रेकर्डिङमा गाउने मान्छे पनि राम्रो हुनुपऱ्यो, अनि तपाईँले भने जस्तो पछिल्लो समयमा भिडियोको जमाना आयो, भिडियो बनाइयो भने भिडियो पनि उत्कृष्ट हुनु पर्यो। यी सबै चिजहरूको तालमेल भयो भने तपाईँको गीत अचम्मै खालको उत्कृष्ट हुनुपर्ने हो। र त्यो उत्कृष्ट हुनलाई यी सबै चिजहरूको संयोजन हुनुपर्छ। शब्द राम्रो हुनुपर्यो, सङ्गीत राम्रो हुनुपर्यो, सङ्गीत संयोजन राम्रो हुनुपर्यो। अनि सङ्गीत संयोजनभित्र तपाईँका वाद्यवादनका कुराहरू सबै परिहाल्छन्, ती सबै चिजहरू उत्कृष्ट हुनुपर्यो। अनि त्यस पछाडि गायकी पनि उत्कृष्ट हुनुपर्यो। यी सबै चिजहरूको एउटा संयोजन राम्रो भयो भने चाहिँ तपाईँको गीत उत्कृष्ट बन्ला, न्याय पाउन सक्छ।
न्याय पाउन सक्ला। नेपाली लोकगीत सङ्गीतको भविष्य यहाँले कस्तो देख्नुहुन्छ?
नेपाली लोकसङ्गीत बिना हाम्रो कुनै पनि सङ्गीतै हुँदैन। हामी जे सङ्गीत गर्छौँ, शास्त्रीय सङ्गीत भन्छौँ, अन्य सङ्गीतहरू भन्छौँ, तर ती सबै सङ्गीतहरूभित्र चाहिँ तपाईँको लोकगीत चाहिँ लोकगीतको रस चाहिँ त्यहाँ छिरेकै हुन्छ।
त्यसको जननी हजुर कहीँ न कहीँ अटाएकै हुन्छ,
बिना लोकसङ्गीतको सङ्गीतै अपुरो हुन्छ। र यसले गर्दाखेरि मलाई लोकसङ्गीतको भविष्य यो पहिला पनि उज्जवल थियो र यो अहिले पनि छ र यो कैयौँ वर्षसम्म यो उज्जवल रहनेछ।
अहिले पनि छ।
किनभने लोकगीत भनेको हाम्रो माटोको सङ्गीत हो। हाम्रो माटोको सङ्गीत भइसकेको हैसियतले यो सधैँभरि यो अमर रहिरहनेछ।
एउटा अलिकति काल्पनिक जस्तो पनि पूर्वतिर त लाहुरे बन्ने होइन, अहिले पनि धेरै युकेतिर,
हजुर
युरोपहरूतिर, अमेरिकातिर धेरै व्यक्तित्वहरू हुनुहुन्छ, यहाँका आफन्त पनि हुनुहोला।
हजुर हजुर हुनुहुन्छ।
सायद सुरेश राई कलाकार नबनेको भए के बन्नुहुन्थ्यो होला, यसो कल्पना गरौँ न।
म लाहुरे बन्ने मेरो सपना पनि थिएन, सपना थिएन। मेरो सर्कलका साथीहरू एकाध लाहुरे पनि भए, मेरो चाहिँ लाहुरेतिर त्यो सपना पनि थिएन। अर्को कुरो त्यो शारीरिक बनावटले पनि मलाई साथ नदिएको हुनसक्छ। अनि म यदि गीत सङ्गीतमा नलागेको भए म एउटा गाउँमा एउटा किसानी गर्थेँ होला, अथवा कुनै विद्यालयमा गएर एउटा बच्चाहरूलाई पढाउँथेँ होला। त्यति सम्भावनाहरू थिए, तर ती सम्भावनाहरूलाई पनि लत्याएर यता गीत सङ्गीततिरै लाग्ने एउटा प्रण गरियो होइन, त्यो खालको अवस्था थियो भनौँ न।
अब हुन त मैले प्रश्न गरिरहँदा अब यदि सन्तोष नभएको भए, अब यतिमै चित्त नबुझेको भए, अर्को महत्त्वाकांक्षाको डोरी अलि लामो भइदिएको भए होइन, अन्तै क्षेत्रमा पुगिसक्नुहुन्थ्यो, अर्थात् घरदेशमा नभएर परदेशमा पनि हुनुहुन्थ्यो होला।
हजुर हजुर
सबैभन्दा ठुलो कुरो कलाकारको आफूले इच्छाएर लागेको पेसा भनिन्छ, त्यसमा दुःख सुख भोक प्यास जे भए पनि खुसी नै मानिन्छ, आनन्दै लाग्छ भनिन्छ होइन, किनकि त्यो आफूले इच्छाएर लागेको पेसा हो नि त।
हो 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 हो।
कतिको खुसी सन्तुष्ट के छ यो कलाकारितामा लागेर यहाँलाई?
होइन, मलाई यो आफ्नै अब इच्छाको क्षेत्र भएर पनि हुनसक्छ। बरु कैयौँ दिन तपाईँको भोक भोकै हिँड्यो होला, त्यो बेग्लै ठाउँमा छ, तर यो क्षेत्रप्रति त्यस्तो गुनासो केही छैन। यो साङ्गीतिक क्षेत्रमा अहिलेसम्म मैले जति गरेको छु, जति जे गरेको छु, यस कुराबाट म सन्तुष्ट छु।
बहुप्रतिभाशाली यहाँलाई चिन्नेहरूले धेरै वर्ष रोदी घरहरूमा रहेर गजलहरूमा रहेर पनि काम गर्नुभयो यहाँले, प्राविधिक रूपमा अहिले त स्टुडियोहरूमा पनि काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर
सुरेश राईमा यहाँलाई नजिकबाट चिन्ने साथीहरूको एउटा भनाइ छ, उहाँ बहुप्रतिभाशाली कलाकार हो, बहुआयामिक व्यक्तित्व हो, जति क्षमता उहाँमा छ होइन, त्यो भइकन पनि जति आउनुपर्ने एउटा चर्चा मिडिया हरेक कुरामा चाहिँ अलिकति नआएको हो भन्ने पनि कुरा उहाँहरूको एउटा यहाँकै नजिकबाट चिन्ने साथीहरूको यो भनाइमा मैले यहाँलाई जोडेँ।
हजुर हो हो।
यहाँलाई के लाग्छ त्यो उहाँहरूको भनाइ ठिक हो?
त्यो सत्य हो, त्यो यथार्थमा सही पनि हो। अब सङ्गीतमा लाग्ने मान्छेहरू सबै अब चर्चाको शिखरमा हुँदैनन्, यो कुरा पनि बुझ्नुपर्छ।
कारण के होला, के लाउनु भयो?
अब सबैजना चर्चाको शिखरमा हुने भए अब सबैजना चुचुरोमै पुगिसक्थ्यो होला। तर मलाई जहाँसम्म के लाग्छ भने म अहिलेसम्म जे जति छु, जति गर्न सकेको छु, त्यो मेरो लागि ठिक छ।
जति गर्न सकेको छु।
मेरो लागि योभन्दा धेरै चर्चा कमाउनु पनि छैन। मलाई जतिजनाले चिन्नुहुन्छ, जतिजना साथीहरूले चिनिराख्नु भएको छ, त्यो नै मेरो लागि पर्याप्त छ। र तपाईँले भन्नुभयो नि अघि, मैले हो विगत धेरै वर्षसम्म दोहोरी साँझमा एउटा सिङ्गर म्युजिसियनको हिसाबले काम गरेँ। त्यसबाट पनि म ठिकै थिएँ। अहिले पछिल्लो समयमा हामीले स्टुडियो किङ सञ्चालनमा ल्याइसकेपछि यता प्राविधिकको पाटो पनि सम्हालिराखेको छु। अनि यस क्षेत्रबाट अझ धेरै कुराहरू मैले सिक्ने अवसर पनि पाइरहेको छु र अझै सिक्दै जाने क्रमहरू पनि छ। यो सङ्गीत भन्ने कुरा तपाईँको अथाह सागर हो, जति सिक्दै गयो त्यति त्यो भण्डार चाहिँ बढ्दै जान्छ।
अलिकति आफ्नो भएको क्षमता, मसँग यो क्षमता छ है, म यो खालको कलाकार हो है भन्ने कुरो तपाईँ हामीले अलिकति सही साथीको सर्कल, कुनै एउटा माध्यम, मिडियाहरू, रेडियो, टेलिभिजन, हरेक कुरामा अलिकति आफूले पनि त्यति नचाहेको हो त्यहाँ देखिन जान हिजोदेखि नै।
समग्रमा तपाईँको भनाइ सही नै हो। म मिडियाहरूमा खासै त्यस्तो अगाडि आउने, मिडियाहरूतिर अन्तर्वार्ता मलाई बोलाउनु पर्यो भन्ने खालको त्यो मानसिकता मेरोमा चाहिँ खासै नभएर पनि हो,
बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ नि यदि।
सायद त्यो पनि हुनसक्छ। अनि मलाई चाहिँ यो अलिकति रेडियोतिर कसैले इन्टरभ्यू बोलायो भने पनि पर्दैन, म त नजाने भन्ने खालको त्यो मलाई चाहिँ यो अन्तर्वार्तामा बोल्नु पर्यो भने अप्ठ्यारो लाग्ने, एक त बोल्ने बानी नभएर पनि हुनसक्छ।
हजुर,
अनि कसैले त्यो इन्टरभ्यूमा आउनु न, यसो बोलिदिनु पऱ्यो भनेर कसैले भनिदिनु भयो भने पनि आफूलाई चाहिँ अप्ठ्यारो लाग्ने। मैले जम्मा जम्मी अहिलेसम्म अन्तर्वार्ता दिएको भनेको तपाईँको दुईवटा रेडियोमा दिएको छु, एउटा आज टेलिभिजनमा हजुर तेस्रोपल्ट हो।
त्यसपछि आज टेलिभिजनमा हामी कुरा गरिरहेका छौँ, तेस्रो पल्ट होला।
एउटा इमेज एफएममा एकचोटि बोलेको छु, अनि एकचोटि निकै वर्ष अगाडि पूर्वको सप्तकोशी एफएममा बोलेको छु। त्यस पछाडि लगभग इन्टरभ्यूहरूमा म त्यति अग्रसर नहुने मान्छे, त्यो भएर पनि अलिकति ओझेलमा पर्या हो कि भन्ने खालको मान्छेले भन्नु स्वाभाविकै हुनसक्छ, सत्यता छ।
यसमा सत्यता छ। लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। थोरै पारिवारिक सन्दर्भ, को को हुनुहुन्छ परिवारमा?
हाम्रो एउटा जम्बो पारिवारिक सदस्य छौँ, हाम्रो संयुक्त परिवार हो। म यता छु, म श्रीमती, छोराछोरी। मेरो छोरी अहिले जापान छ, छोरो अहिले पढ्दैछ। अनि घरमा आमा हुनुहुन्छ, भाइ बुहारी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, अनि भाइको दुईजना छोरी अनि एउटा छोरा, लगभग हामी 11-12 जनाको एउटा संयुक्त परिवार छौँ।
संयुक्त परिवार छ, आनन्दले बसिरहनु भएको छ।
आनन्दले हजुर।
अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो। जाँदा जाँदै कार्यक्रम सुरसागरलाई स्वदेश तथा विदेशमा रहेर हेरेर बस्ने आम लोकपारखी दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई यो अवसर दिनुभएकोमा राजु ढकाल सर अनि नेपाल टेलिभिजन परिवार, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद। अनि यो सुरसागर कार्यक्रम हेरेर बसिरहनुहुने सम्पूर्ण तमाम आदरणीय दर्शकहरूमा म सुरेश राईको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार, धन्यवाद। र सुरेश राई युट्युब च्यानलमा गएर मैले गरेका सृजनाहरू यसो हेरिदिन पनि अनुरोध गर्दछु।
मिठा मिठा गीतहरू पनि हामीले सुन्ने अवसर पायौँ यहाँको सुमधुर गलामा। यो अवसरको लागि, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद राजेश ढकाल सर अनि नेपाल टेलिभिजन परिवार, मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार।
दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ। बहुआयामिक व्यक्तित्व, कला अनि गलाको धनी, तर मिडिया चर्चा परिचर्चाबाट अलिकति परै रहन रुचाउने एकजना कलाकार सुरेश राईसँग आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिसँग लोकगीत सङ्गीतका विषयमा कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला एनटिभी प्लस। नमस्कार।